मेरो ट्रेडिङ क्लबको यो नेप्से अपडेट कार्यक्रम तथा स्टक डिस्कसन प्रोग्राममा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। विगतका एक दुई दिन हामी हाम्रो कार्यक्रम सञ्चालन गर्न नसकेकोमा यहाँहरूप्रति क्षमा माग्दछौँ। हाम्रो प्राविधिक कारणबाट हामी उपस्थित हुन सकेनौँ। धेरै साथीहरूले हामीलाई अफलाइनमा मेसेज गर्नुभयो, यो हाम्रो लागि खुसीको कुरा हो। यहाँहरूले हामीलाई माया सद्भावका कारणबाट हामी आजका दिनसम्म लगभग लगभग 3 महिना भयो कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको यो हाम्रो अफिसियल युट्युब च्यानल हो। यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रा भिडियोहरूलाई सेयर गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। मेरो ट्रेडिङ क्लबको नियमित नेप्से अपडेट कार्यक्रममा ढिलै भए पनि आज पनि हामी उपस्थित भएका छौँ। पक्कै पनि बजारले एउटा राम्रो वातावरण क्रिएट गरेको छ। आजको नेप्सेलाई व्याख्या गरिरहनु पर्दाखेरि उतार चढावको बिचमा अगाडि बढ्छ नेप्से। हामी अगाडिका इतिहासहरू हेऱ्यौँ भने हामीले विगतमा भन्नेका छौँ, एउटै लयमा कहिले पनि यो बजार जाँदैन र यो बजारले धेरै खुल्सा खाल्सीहरू पार गर्दै डाँडा चुचुरामा पुग्नको लागि समय लगाउँछ। पक्कै पनि हामी कुनै समथर बाटोबाट, रोडको बाटोबाट हिँड्दै छैनौँ कि हामी उकाली ओह्राली गर्दै डाँडाको भन्ज्याङ खोज गर्दै अगाडि बढिरहेका छौँ। त्यही सन्दर्भमा आज हामी खुसीको क्षणमा छौँ। हाम्रो टर्नओभर मैले अगाडि भनेको थिएँ तपाईँलाई, पक्कै पनि 14 अर्बभन्दा माथि नेप्सेको टर्नओभर भयो भने हामी एकदम ह्याप्पी हुनुपर्छ। त्यो बिचमा हामीले सामान्य अवस्थामा रहनुपर्छ नै भनेको थिएँ। आज फर्चुनेटली 15 अर्बको कारोबार नागेको छ, जुन अघिल्लो हप्ताको यस टर्नओभर 14 अर्बभन्दा माथि हो। त्यस कारणले गर्दा यो 14.5 अर्बको आज कारोबारको स्थिति र हामीले नेप्से इन्डेक्स हेर्दाखेरि 12 अङ्क बढेको अवस्था अथवा दोहोरो अङ्क बढेको, दोहोरो अङ्क बढेर हरियो भएको बजारलाई हेर्दाखेरि र व्याख्या गरिरहनु पर्दाखेरि अबको केही समय मार्केट बुलिस हुनमा कसैले रोक्न सक्नेवाला छैन, कसैले रोकिनेवाला छैन भन्ने कुरा आजको सिनारीबाट बुझ्न सकिन्छ। हुन त सेन्सिटिभ इन्डेक्समा थोरै मात्रै बढेको छ, हामी 0.71 अङ्क मात्रै बढेको अवस्था देख्छौँ। सेन्सिटिभ इन्डेक्स अथवा राम्रा कम्पनीहरूमा व्यक्तिहरू खासै प्रवेश नगरिरहेको अवस्थामा ट्रेडरहरू हाबी भएको हो भन्ने कुरा यसले चाहिँ इन्डिकेट गर्छ र ट्रेडरहरू अहिले ट्रेडिङमा लिप्त भएको अवस्था छ। कारण के हो भने मौद्रिक नीति केही पर सरेको छ। हामीले विगतको दिनमा पनि भनेका थियौँ, मौद्रिक नीति सम्भवतः अर्को हप्ताको आइतबार आउँदैछ र भएन भने पनि त्यो अगाडि आयो भने पनि शुक्रबार अथवा शनिबार आउन सक्ने स्थिति अलरेडी उद्घोष भइसकेको कारणले गर्दाखेरि अर्को हप्ताको पहिलो दिनमा नै मौद्रिक नीतिको बजारमा प्रभाव पर्ने कारणले गर्दा त्यसका केही छिटाहरू अहिलेबाट मार्केटमा देखा परेका छन्। यो चाहिँ हामी आजको सिनारीबाट बुझ्न सक्छौँ। हामी केही सब इन्डेक्सहरूबाट हेऱ्यौँ भने मार्केट एकदम बुलिस ट्रेन्डमा आइसकेको छ भन्ने कुरा पनि बुझ्छौँ। तर मैले समग्र नेप्सेको इन्डेक्सलाई आधार मानेर व्याख्या गर्दाखेरि राम्रा खालका कम्पनीमा व्यक्तिहरू आकर्षित अझै नभएको अवस्था अथवा डिभिडेन्ड क्यापासिटीको आधारमा व्यक्तिहरू अझै आकर्षित नभइरहेको अवस्था भन्ने कुरा नेप्से इन्डेक्सले हामीलाई बताउँछ। कारोबारको रकम प्लस इन्डेक्सको प्लस पोइन्टले ट्रेडरहरू हाबी भएको कुरा मैले अगाडि पनि भने, जसमा हाइड्रो सेक्टरहरू मोस्ट अफ बढेको अवस्थामा छन्। हाइड्रो सेक्टर बढ्नुको कारण कुनै मौद्रिक नीतिको सकारात्मक समाचारले होइन, यो कारण हो कि फेरि हाइड्रो सेक्टरमा अथवा विद्युत प्राधिकरणमा पहिलोको एकदमै सशक्त जजल्यवान र योगदान दिन सक्ने व्यक्तित्व कुलमान फेरि आउने भन्ने चाहिँ हल्लाले मार्केटमा यो सिनारियो क्रिएट गरेको छ। त्यसो त त्यसमा हामीले विश्लेषण गर्नुपर्ने र व्याख्या गर्नुपर्ने कुरा के पनि रहन्छ भने कुलमान आउँदैमा सबै कुरा परिवर्तन हुने त होइन, व्यक्तिको एक्सपेक्टेसनलाई मल्टिप्लाई गरिदिन्छ। पोजिटिभ एक्सपेक्टेसनलाई मल्टिप्लाई गर्दाखेरि आजको यो सिनारियो हाइड्रो सेक्टरमा देखिएको हो। त्यसमा हामीले समीक्षा के गर्नै पर्ने हुन्छ भने यो हाइड्रो जलविद्युत क्षेत्रमा, विद्युत प्राधिकरण क्षेत्रमा अर्को व्यक्ति नियुक्ति भइसकेको अवस्थामा उसलाई सहज रूपमा हटाउन गाह्रो पनि छ।
राइट म्यान राइट प्लेस त्यो आफ्नो ठाउँमा छ, तर नियुक्ति भइसकेको व्यक्तिलाई हटाउनको निमित्त त्यति सहज पनि छैन। त्यस कारणले गर्दा हामीले सोचे अनुसार भोलि कुलमान त्यही क्षेत्रमा नियुक्ति हुनुपर्छ भन्ने नहुन पनि सक्छ। त्यो न्युज भोलि बाहिरिँदाखेरि फेरि हाइड्रो सेक्टरमा करेक्सन आउने स्थिति पक्कै पनि आउन सक्छ। त्यस कारणले गर्दा हामीले अलिकति यो सूचनालाई, यही सूचनाको आधारमा यो यदि हाइड्रो सेक्टर बढेको हो भने समीक्षा गर्नुपर्ने अवस्था पक्कै आउन सक्छ। र हाइड्रो सेक्टरमा मैले तपाईँलाई काइन्डली रिक्वेस्ट गर्छु, तपाईँहरू प्रफिटमा हुनुहुन्छ भने प्रफिट बुक गर्दाखेरि बेटर हुन्छ। मैले यसरी स्ट्रङली भन्ने थिइनँ, तर कतिपय मैले रिकमेन्ड गरेका कुराहरू, विषयवस्तुहरू तपाईँ लगानीकर्ताहरू धेरैको हितमा हुन्छ भने केही लगानीकर्ताको अहित हुँदाहुँदै पनि मैले यो सजेस्ट गरेँ। हाम्रो निर्णय नै पालना गर्नुपर्छ भन्ने छैन, तर तपाईँले विवेक चाहिँ पक्कै पनि पुर्याउन सक्नुभयो भने जोखिमबाट अलिकति केही भने पनि राहत महसुस पक्कै पनि गर्न सक्नुहुन्छ। त्यो डिसिजन तपाईँको हो, तपाईँले पनि अनुसन्धान गर्नुहोला। मैले कसैलाई रिकमेन्ड गरेर माथि पुर्याउने र तल पुर्याउने मेरो लक्ष्य छैन, सबैले कमाउनुहोस् भन्ने नै हो। त्यस कारणले गर्दा हाइड्रोमा अब लगानी गर्दाखेरि अलिकति विचार चाहिँ पुर्याउनु होला। प्रफिट बुकिङ गर्नको लागि भने यो समय एकदमै काफी छ भन्ने लाग्छ मलाई। त्यस्तै गरेर कमर्सियल ब्याङ्कको सन्दर्भमा हामीले अगाडिबाट भन्ने गरेका छौँ, मौद्रिक नीति छिटै आउँदैछ र कम्पनीहरूका चौथो रिपोर्ट धमाधम आइरहेको अवस्थामा कमर्सियल ब्याङ्कहरूले कुनै रिपोर्ट निकालेका छैन, तर सिनारियो हेर्दाखेरि माइक्रो फाइनेन्सका रिपोर्टहरूको सिनारियो हेर्दाखेरि कमर्सियल ब्याङ्कहरूले पनि पक्कै पनि राम्रो रिपोर्ट ल्याउने छन् भन्ने हामी अपेक्षा गर्न सक्छौँ। त्यस कारण गर्दा डिभिडेन्ड क्यापासिटी राम्रो भएका कमर्सियल ब्याङ्कहरूमा छानी छानी तपाईँहरू लगानी गर्नुहोला भन्ने पनि मैले सुझाव दिन चाहेँ। र कमर्सियल ब्याङ्कका हाम्रो 17वटा कम्पनीहरू बढेको अवस्थामा र 7वटा कम्पनीहरू घटेको अवस्थामा देख्छौँ। त्यसो त हाइड्रो सेक्टरका कम्पनीहरू भन्ने हो भने 4वटा कम्पनी मात्रै घटेको अवस्थामा र सबै कम्पनीहरू बढेको अवस्थामा छ भने हाइड्रोको र्याली अझै केही दिन जान सक्छ र त्यसमा तपाईँले चलाखीपूर्ण कारोबार गर्नुको लागि मैले आग्रह गरेँ भने कमर्सियल ब्याङ्क सेक्टरमा भने अलि धेरै कम्पनीहरू जुन 7वटा कम्पनीहरू स्टिल करेक्सनको फेजमा छ, तर थोरै अङ्क मात्रै हामी हेर्न सक्छौँ। कमर्सियल ब्याङ्कका कम्पनीहरू घटेको भनेको एकदमै थोरै नगण्य अङ्कले मात्रै घटेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब कमर्सियल ब्याङ्कका राम्रा कम्पनीहरू बेच्नु भनेको यति बेलाको लागि त्यो राम्रो ट्रेडिङ गर्ने र राम्रो इन्भेस्टिङ गर्ने व्यक्तिले पक्कै पनि बेच्दैन र राम्रो क्यापासिटी भएका, डिभिडेन्ड क्यापासिटी राम्रो भएका कमर्सियल ब्याङ्कहरू किन्नु भएको छैन भने पक्कै पनि किन्नको लागि पनि मैले तपाईँहरूलाई सुझाव दिन सक्छु। त्यस्तै गरेर फाइनेन्स सेक्टरमा भन्ने हो भने अगाडि आएको जुन बुल र्याली फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा जसरी आएको थियो अहिले फेरि नआउला भन्न सकिँदैन, किनभने मैले अगाडि भनिसकेको छु, मार्केट भनेको एउटा चुचुरोमा डाँडोमा पुग्ने र फेरि तल झर्ने, फेरि त्यही डाँडोमा पुग्न प्रयास गर्ने, कुनै डाँडा अग्लाउन सक्छन्, कुनै डाँडा होचाउन सक्छन्। अघिल्लोको टप लाइनलाई क्रस गरेर माथि जान सक्ला नसक्ला, फाइनेन्स सेक्टरको अघिल्लोचोटिको चाहिँ टपमा पुग्न सक्ला नसक्ला, क्रस गर्न सक्ला नसक्ला, त्यो आफ्नो ठाउँमा छ। तर फेरि त्यही रूपमा फाइनेन्स सेक्टरले लिडिङ गरेको हो कि भन्ने कुरा सिनारियो आजको मार्केटबाट देख्न सकिन्छ, जसमा फाइनेन्स सेक्टरका दुईटा कम्पनीहरू मात्रै घटेको अवस्थामा छन् भने बाँकी कम्पनीहरू 12वटा बढेको र एउटा कम्पनी एज it is अवस्थामा हामी देख्न सक्छौँ। त्यस्तै माइक्रो फाइनेन्स सेक्टरमा व्याख्या गरिरहनु पर्दाखेरि हिजो एकदमै एग्रेसिभ मुभ आएको थियो माइक्रो सेक्टरमा। त्यो एग्रेसिभ मुभ आइसकेपछिको अवस्थामा व्यक्तिहरू अहिले मार्केटमा प्रफिट आइसकेपछि बुक गरिहाल्ने एउटा प्रवृत्तिले हुनसक्छ। माइक्रो फाइनेन्समा बढेको हिजोको बढाइ आज फेरि करेक्सनको फेजमा आइसकेको छ। यो पुराना कम्पनीहरू हुनेहरूले बेचेर आज माइक्रो फाइनेन्सका धेरै कम्पनीहरू घटेको हो। यसमा हिजो किनेका कम्पनीहरू उनीहरूको खातामा स्टिल छन्। त्यस कारणले गर्दा माइक्रो फाइनेन्समा फेरि भोलि अथवा रिसेन्टली केही दिनमा फेरि र्याली पोजिटिभ आउनेछ भन्ने कुरा हामी चाहिँ लगभग चाहिँ अनुमान लगाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि माइक्रो फाइनेन्स सेक्टर अब यत्तिकै रोकिनेवाला छैन, यो किन्नको लागि अपर्च्युनिटी हो भनेर तपाईँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ। हुन त मौद्रिक नीतिमा हिजोको दिनमा हामीले के बुझिरहेका थियौँ भने मार्केटमा यसरी माइक्रो फाइनेन्सलाई लिड गरिरहँदाखेरि मौद्रिक नीतिमा माइक्रो फाइनेन्सलाई सपोर्ट गर्ने कुरा आउँदैछ, माइक्रो फाइनेन्सको पुँजी वृद्धिको कुरा आउँदैछ भनेर हामीले धेरै सोच्थ्यौँ। किनभने बजार सकारात्मक भइरहँदाखेरि हाम्रो मनमा सकारात्मक कुरा नै खेल्छ, किन बढ्यो त भन्दा पक्कै पनि मौद्रिक नीतिमा राम्रो नीति आउँदैछ र।
र डिभिडेन्ड क्यापासिटीहरू राम्रो भएका कम्पनीहरू अथवा माइक्रो फाइनेन्सका मोस्ट अफ कम्पनीहरूका रिपोर्टहरू राम्रो आइरहेको अवस्थामा, इपिएसहरू बढिरहेको अवस्थामा अथवा जुन चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने जुन प्रफिटहरू होइन बढिरहेको अवस्थामा हामीले हिजोसम्म पोजिटिभ देखेका माइक्रो फाइनेन्सहरू आज एकाएक करेक्सन आउँदाखेरि ओहो माइक्रो फाइनेन्स त बर्बाद रहेछ कि भनेर सोच बनायौँ भने हामी गलत हुन्छौँ। किनभने माइक्रो फाइनेन्सले निकालेको सकारात्मक रिपोर्ट सत्य हो र पुँजी वृद्धिको सन्दर्भको कुरा, राइटको कुराहरू आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर अहिले माइक्रो फाइनेन्सले जुन 20, 25, 50 भन्दा माथि आफ्नो चाहिँ बोनस अथवा डिभिडेन्ड दिने प्रेजेन्ट सिनारियो छ भने त्यस्ता कम्पनीमा अब तत्कालीन अवस्थामा किन बेच्ने, डिभिडेन्डको आश किन नगर्ने? त्यस कारणले गर्दा ट्रेडिङ गर्ने कन्सेप्टको लागि आज मार्केट थोरै करेक्सन आएको, त्यस कारणले गर्दा माइक्रो फाइनेन्स सेक्टरबाट भाग्ने बेला होइन। यदि प्रफिट बुक गर्नुभएको छ भने it's okay, ट्रेडिङको निमित्त यो गर्नुपर्छ, तर तपाईँले बेचिसक्नुभयो भने अब किन्नको लागि आइतबार अगाडि नै तपाईँले सोच बनाउनुहोस् भन्ने चाहिँ मैले सुझाव दिन चाहन्छु। त्यस्तै इन्भेस्टमेन्ट कम्पनीहरूको सन्दर्भको कुरा गर्नुपर्दाखेरि 3वटा इन्भेस्टमेन्ट कम्पनीहरू बढेको अवस्थामा छन् भने 2वटा कम्पनीहरू थोरै घटेको अवस्थामा छ। हामी यहाँ देख्छौँ इन्भेस्टिङ कम्पनीका एचआइडिसिएल, सिआइटीहरू नराम्रा होइन, नराम्रो भएर घटेको होइन, यो ट्रेडिङ स्ट्राटेजीमा कहिले घट्ने कहिले बढ्ने हुन्छ नै। अब यी सबै सिनारियोमा अब प्योर बुल आउने सिनारियोमा यी सबै कम्पनीहरू बढ्नेछन्। त्यस कारणले गर्दाखेरि घटेका र बढेका सबै कम्पनीलाई समीक्षा गरेर तपाईँहरूले आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेऱ्यौँ भने आज प्योर बुल भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टरमा देखिन्छ, किनभने कुनै पनि कम्पनीहरू घटेका छैनन्। डेभलपमेन्ट ब्याङ्कका सबै कम्पनीहरूले बढेको अवस्थामा देख्न सक्छौँ। भलै एलबिपिएल भन्ने कम्पनीहरू सरी एउटा लुम्बिनी विकास ब्याङ्क नबढेको नघटेको अवस्थामा देख्न सक्छौँ भने अन्य 15वटा डेभलपमेन्ट ब्याङ्कहरू बढेको अवस्थामा छन्। भलै एक दुई अङ्कले बढेका छन् धेरै कम्पनीहरू, तर सबै ग्रिन जोनमा छन् अथवा सबै स्टकहरू डेभलपमेन्ट ब्याङ्क सेक्टरका सबै स्टकहरू बढेको अवस्थामा छन्। यसको अर्थ हामी पोजिटिभ र्याली अब डेभलपमेन्ट ब्याङ्कमा आउनमा सम्भवतः कसैले रोक्न सक्दैन कि भन्ने पनि देखिन्छ। त्यस कारणले गर्दा अब डेभलपमेन्ट ब्याङ्कहरू बढिसकेको अवस्था हो भने अब तपाईँ अर्को सेक्टरमा सिफ्ट हुने कि नहुने तपाईँले पनि आफूले व्यक्तिगत एनालाइसिस गर्नुहोला, किनभने अलरेडी बढिसकेको कम्पनीभन्दा मार्केटमा रियल बुल आयो भने बढ्न बाँकी रहेको कम्पनीहरूमा व्यक्तिको आकर्षण अथवा ट्रेडरहरूको आकर्षण बढ्न सक्ने कारणले गर्दाखेरि डिभिडेन्ड क्यापासिटीको आधारमा होल्डिङ गर्दै कम्पेरिटिभ रूपमा तपाईँले नबढेका कम्पनीमा पनि सिफ्ट हुन सक्नुहुन्छ। त्यो तपाईँको डिसिजनको कुरा हो। र अर्को म्युचुअल फन्डको कुरा छ। जब मार्केट बुलिस यात्रामा आउँछ त्यसपछि म्युचुअल फन्डहरू, कर्पोरेट डिभेन्चरहरू केही घट्ने प्रवृत्ति रहन्छ, सोही अनुसार आज हुनसक्छ। मार्केटमा अब बुल आउने हो कि भनेर म्युचुअल फन्डहरूबाट एक्जिट हुँदै अन्य सेयरमा लगानी गर्न आतुरी भएको हो कि भन्ने पनि आजको सिनारीबाट देख्न सकिन्छ। जुन 14वटा कम्पनीहरू म्युचुअल फन्डहरू घटेको अवस्थामा छन् भने जसमा हामीले 3वटा एजिटिज अवस्थामा र बाँकी रहेका 5वटा कम्पनीहरू भने म्युचुअल फन्डहरू पनि बढेको अवस्थामा देख्न सक्छौँ। त्यस्तै अदर सेक्टरको दुईवटा कम्पनी एनटिसी र एनआरआइसी दुइटै घटेको अवस्थामा छ। लाइफ इन्सुरेन्स सेक्टरका दुईवटा कम्पनीहरू बढेको अवस्थामा एसएलआइसिएल अहिलेको एकदमै एग्रेसिभ रूपमा यसको चाहिँ फन्डामेन्टल रूपमा पनि राम्रो भइरहेको कम्पनी र पिएलआइसी पनि राम्रो डिभिडेन्ड दिने कम्पनीमा गनिन्छ। दुईवटा कम्पनीहरू ग्रिन जोनमा छन्, बढेका अवस्थामा छन् भने जेएलआई भनेको अहिले नयाँ आएको कम्पनीमध्ये राम्रो पनि मानिन्छ लाइफ इन्सुरेन्स सेक्टरको, र यो एज it is अवस्थामा छ भने बाँकी रहेका कम्पनीहरू एनएलआइसी, पिएलआई लगायतका कम्पनीहरू थोरै थोरै अङ्कले घटेका छन्। यसमा एनएलआइसीहरू यिनीहरू नराम्रो भन्न खोजेको मैले होइन बिल्कुलै, तर व्यक्तिहरू अहिले आफ्नो ट्रेडिङ स्ट्राटेजी अनुसार कुनै कम्पनीकोमा प्रफिट आइसकेपछि बेच्दै फेरि अर्को कम्पनीमा सिफ्ट हुँदै गइरहेको अवस्थाको कारणले गर्दाखेरि हामी रातो भएका र हरियो भएका सबै कम्पनीलाई विश्लेषण गरेर लगानी गर्नको निमित्त र होल्ड गर्नको निमित्त मैले आग्रह गर्दछु। किनभने पुँजी वृद्धिको कुरा सम्भवतः मौद्रिक नीतिमा होइन, बिमा समितिले प्रस्तुत गर्ने हो। सम्भवतः यो मौद्रिक नीति लगत्तै आउनेवाला छ भन्ने कुरा हामी चाहिँ अनुमान गर्न सक्छौँ। त्यस कारणले गर्दा त्यो बेलासम्मको लागि एक्सट्रिम ट्रेड गर्नको निमित्त यो सेक्टर नहुन सक्छ, तर राम्रो डिभिडेन्ड क्यापासिटीको अनुसार राम्रो सुशासन कायम गरेका कम्पनीहरूमा भने लाइफ र नन लाइफलाई पनि आफ्नो पोर्टफोलियोमा राख्नुहोला भन्न चाहन्छु। त्यस्तै नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि हामी हेऱ्यौँ भने एसआइएल, जिआइसी, एचजिआइवाइसीहरू बढेको अवस्थामा र एआइएल एज it is अवस्थामा देख्छौँ भने बाँकी रहेका 13वटा कम्पनीहरू भने केही अङ्क स्टिल करेक्सनमा देखिन्छ।
त्यस्तै गरेर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीहरू हेर्नुहुन्छ भने तपाईँ दुईवटा कम्पनीहरू युभिएनएल र शिवम बढेको अवस्थामा छ र बिएनटी एज it is अवस्थामा छ भने एसडिएल भन्ने कम्पनी चाहिँ थोरै घटेको अवस्थामा हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर प्रमोटर सेयरहरूको बारेमा भन्नुहुन्छ भने तपाईँको दुईवटा कम्पनीहरू बढेको र तिनवटा एज it is अवस्थामा र तिनवटै कम्पनीहरू प्रमोटर सेयरहरू करेक्सन भएको र घटेको अवस्थामा देख्न सक्छौँ। होटल्स एन्ड टुरिज्म सेक्टरमा हुनसक्छ मौद्रिक नीतिमा केही पोजिटिभ कुरा एक्सपेक्ट गर्न सकिन्छ होला सम्भवतः, तर नआइन्जेल भन्न सकिँदैन। त्यसैले पनि होला अलिकति मौद्रिक नीति नजिक आइरहँदाखेरि होटलमा पनि केही सिग्नल देखिएको हो कि भन्ने पनि देखिन्छ। आज तिनवटा होटलहरूमध्ये टिआरएच, एसएसएल बढेको अवस्थामा भने ओएसएल एज it is अवस्थामा देख्न सक्छौँ। त्यस्तै ट्रेडिङ कम्पनीहरूमा दुईटै कम्पनीहरू घटेको अवस्थामा छन्, बिबिसी र एसटिसी दुईटै कम्पनीहरू घटेको अवस्थामा। त्यसपछि कर्पोरेट डेभेन्चरहरू मैले अगाडि नै भने पाँचवटा कम्पनीहरू घटेको अवस्थामा, चारवटा थोरै थोरै बढेको अवस्थामा भने दुईवटा एज it is अवस्थामा देख्न सक्छौँ। यसरी व्याख्या गरिरहँदाखेरि हामी एकदम पोजिटिभ भाइब्रेसनमा छौँ ट्रेडिङ गर्नको निमित्त र इन्भेस्टिङ गर्नको निमित्त। हामीसँग सम्भवतः यो हप्ता धेरै दिन बाँकी छैन, हामी ट्रेडिङ गरेर फेरि सेयर किन्ने अवसर नपाउन पनि सक्छौँ। त्यस कारणले गर्दा सेल गर्नुभन्दा तपाईँले प्रफिटै भए पनि होल्ड गर्नमा तपाईँले जित्नुहुन्छ भन्दै मैले आजको क्यान्डलस्टिक प्याटर्नतिर तपाईँलाई मोड्छु। आजको हामीले चार्टलाई हेर्दाखेरि हामीले डे वाइज क्यान्डलस्टिक प्याटर्नबाट यहाँ हामीले बोलिङ्गर ब्यान्ड लगाएका छौँ र बोलिङ्गर ब्यान्डमा हामीले अगाडि भनिसकेका छौँ एउटा राम्रो सपोर्ट पोइन्टबाट मार्केटमाथि गइरहेको अवस्थामा यो एकदम बुलिस जर्नीमै छ, जसलाई हामी एमएसिडीले सपोर्ट गरिरहेको छ। अलरेडी एमएसिडीबाट पोजिटिभ क्रसओभर भइसकेको अवस्थामा माथि माथि गएको छ भने हामी आजको दिनमा एउटा ओपनिङ रेन्ज र क्लोजिङ रेन्ज नमिल्दाखेरिको अवस्थामा रेड क्यान्डल बने तापनि आजको भोल्युम कारोबारको स्थितिले हेर्दाखेरि मार्केट अब माथि जानेछ। अबको नेक्स्ट विकको लागि आज नै मार्केटले एउटा सिनारियो दिइसकेको छ। त्यस कारणले गर्दा भोलि थोरै नै घटे पनि अब हामी आजको टर्नओभरको स्थितिबाट भन्न सक्छौँ हामी एकदमै पोजिटिभ मुभमेन्टमा छौँ। यो मौद्रिक नीतिमा आउने कुराले मार्केटमा अब सकारात्मक प्रभाव पार्छ भनेको आजको सिनारियोबाट पनि हामी प्रश्न बुझ्न सक्छौँ। हामी एमएसिडी भोल्युमलाई लगाएर अनि बोलिङ्गर ब्यान्डलाई लगाएर त्यस्तै गरेर हामी अगाडि भन्ने गरेका थियौँ RSI is upside than the 70। Okay, 70 भन्दा माथि चाहिँ एकदमै राम्रो, यो एकदमै बुलिस रेसमा प्रवेश गरिसकेको अवस्था आरएसआईले इन्डिकेट गरेको छ, एमएसिडीले इन्डिकेट गरेको छ, भोल्युम जोनले इन्डिकेट गरिसकेको छ भने हामी अप्पर ब्यान्डमै रहेको अवस्था बोलिङ्गर ब्यान्डमा लगाउँदाखेरि अप्पर ब्यान्डको नजिक नजिक रहेका छौँ र अघिल्लो दिनको प्राइस एक्सनलाई हेर्दाखेरि पनि अपमै रहेको अवस्थाको कारणले गर्दाखेरि सम्पूर्ण सिग्नलहरू मोस्ट अफ सिग्नल्सहरूबाट मार्केट अपमा छ, मार्केट माथि जान्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसो त अब कहाँ पुग्न सक्छ भन्ने कुरा त हामीले अगाडि नै भनेका छौँ। एउटा टार्गेट हामी यदि 3000 50 अथवा 70 भन्दा माथि गएको बजार अब 3240सम्म पुग्न सक्छ र हाम्रो प्रफिट बुकिङको टार्गेट भनेको 3180तिर हुन्छ भनेको थिएँ। तपाईँ सम्झिनु भएको छैन भने म एकचोटि सम्झाउँछु। किनभने जहिले पनि एउटा पिक पोइन्टमै बेच्छु भन्यो भने हामीले सबैभन्दा धेरै कमाउन खोज्यौँ भने हाई रिस्क पनि त्यति बेलै हुन्छ। किनभने अहिलेका ट्रेडरहरू हामीभन्दा धेरै चलाख अथवा प्रत्येकभन्दा प्रत्येक चलाख हुने कारणले गर्दाखेरि अन्तिम बिन्दु नआउँदै आफ्नो प्रफिट बुक गर्न अगाडि औसिन्छ, तम्सिन्छ। यसको सिनारियो हेर्दाखेरि आज हामीले जस्तो माइक्रो फाइनेन्स सेक्टरलाई पनि एउटा इक्जाम्पल दिन सक्छौँ। किनभने कतिपय व्यक्तिहरूले माइक्रो फाइनेन्समा अब हिजो नबेचेका व्यक्तिहरू आज कतिजनालाई टोपी लगाइदिए हाम्रो भाषामा भन्नुपर्दाखेरि। तर यहाँ के थियो त, प्रेजेन्ट सिनारियो के थियो त? माइक्रो फाइनेन्स राम्रो छ, आफ्नो ठाउँमा राम्रो रिपोर्ट गरिरहेको थियो, माथि बढ्ने हो, लङ रेसको लागि अघि बढिरहेको थियो। तर के भइदियो यहाँ त कम्पिटिसन छ, एउटाले टोपी लगाउनुभन्दा अगाडि अर्कोले टोपी लगाइदिइहाल्यो। त्यस कारणले गर्दा यसमा हामीले टोपी लगाएको मान्दैनौँ, किनभने भोलि आत्तिएर त्यसैले महँगोमा किन्छ। त्यस कारणले गर्दा यो ट्रेडिङ स्ट्राटेजीमा कसले कस्तो अपनाउँछ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर आफू प्रफिटमा बेच्नु पर्यो र बेचिसकेपछि बढ्छ भने पनि नो प्रब्लम। हाम्रो ट्रेडिङमा एउटा डिसिप्लिन हुन्छ, त्यो डिसिप्लिनमा रहेर हामीले ट्रेड गर्ने हो। अब यसमा पनि मैले के भनिरहेको छु तपाईँहरूलाई भने प्रफिट ठिक छ, बुक गर्न बाँकी छ भने बुक गर्नुहोस्, नो प्रब्लम म्याटर, बट तपाईँको खातामा सेयर चाहिँ सन्डे अनुवाद हुनुपर्छ भन्ने कुरा मेरो मान्यता हो। भयो भने तपाईँलाई राम्रो हुन्छ भन्ने मेरो मान्यता हो। किनभने विगतका इतिहासहरूमा पनि मैले अगाडिबाट भन्ने गरेको छु, मेरो आफ्नो विश्लेषणमा मौद्रिक नीति पोजिटिभ आउँदा आउँदै पनि विभिन्न गिरोहहरूले मौद्रिक नीति लगत्तै मार्केटलाई घटाएका इक्जाम्पलहरू पनि छन्। अब त्यो इक्जाम्पल नआउला भन्न सकिँदैन। मौद्रिक नीतिमा मिश्रित कुरा आउनेवाला छ। मैले अगाडि पनि मौद्रिक नीतिको समीक्षा गरिसकेको छु। सबै कुरा पोजिटिभ मात्रै आउँछन् भन्ने छैन। मौद्रिक नीतिमा हामीले एउटा कुरा एकै एक्सपेक्ट गर्न सक्छौँ भने तत्कालीन अर्थमन्त्रीबाट हाम्रो सिजिटी ट्याक्स घट्नेछ, हामी एकदमै पोजिटिभ कुरा त्यो एक्सपेक्ट गर्न सक्छौँ भने अर्को नेगेटिभ कुरा भनेको मार्जिन लेन्डिङ के कस्न चाहिँ सक्छ। ती दुईटा कुरालाई हामी कसरी कम्पेयर गर्छौँ? मैले अगाडि भनिसकेको छु, ती दुईटा कुराले बजारलाई अन्ततः सकारात्मक प्रभाव पार्ने हो, तर व्याख्या कसरी गरिन्छ र आफ्नो कान छाम्ने नछाम्ने हामी लगानीकर्ता भर पर्छ। त्यस कारणले गर्दाखेरि मैले अहिले नै भनिरहेको छु तपाईँलाई, यदि मार्केट त्यसरी तल झऱ्यो भने त्यो अवस्थामा किन्नको लागि पनि तपाईँ रेडी भएर बस्नु होला। तसर्थ केही मात्रामा प्रफिट बुक गर्ने सिजन पनि हो। मैले अगाडि भनेको थिएँ, बेच्नको लागि विचार गर्नुहोस् भनेको किन, तपाईँसँग लगानी गर्नको निमित्त थप पैसा छैन भने यदि मौद्रिक नीति लगत्तै एक दिन अथवा दुई दिन मार्केट घट्यो भने त्यतिखेर हेरेर बस्नुभन्दा यो बेलामा तपाईँले प्रफिट आएको कम्पनी प्रफिट बुक गर्न सक्नुभयो भने र पैसा जोगाएर राख्न सक्नुभयो भने त्यो बेला काम लाग्छ। त्यस कारण गर्दा विगतको हिस्ट्री र व्यक्ति ट्रेडरहरूको मनोविज्ञानलाई हेर्दाखेरि हामीलाई मौद्रिक नीति प्रकाशित भइसकेको दिन र भोलिपल्ट दिनमा एक न एकपटक मार्केट झार्न सक्छन् भन्ने चाहिँ मैले अपेक्षा गर्छु। मैले त्यो अहिले अनुमान लगाउन सक्छु, तर अनुमान नमिल्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो चाहिँ जेबमा केही रकम, केही प्रतिशत रकम राख्नको लागि पनि मैले तपाईँहरूलाई आग्रह गर्छु। र मैले यसको बटम लाइन भनिसकेको छु, हाम्रो 3240 अथवा 3200को हाराहारी हो। तपाईँ यदि 3200को हाराहारी बाट माथि जाने स्थिति आयो भने अर्को 3500 होला, अहिले 3500 नै नभनौँ, तर हाम्रो 3200को हाराहारीमा हामीले चाहिँ यो लेभलमा प्रफिट बुक गरिसक्नुपर्छ। 3240 भने पनि 3200को हाराहारीमा प्रफिट बुक गरिसक्नुपर्छ। हामीले 3180बाट हामी प्रफिट बुक गर्न सुरु गर्छौँ। त्यसो त सबै कम्पनीको गर्नुपर्छ भन्ने छैन, तपाईँले कम्पनीको इन्डिभिजुअल रूपमा पनि यो चाहिँ टेक्निकलहरू हेर्न सक्नुहुन्छ। इन्डिभिजुअल रूपमा कति माथि जाला भन्ने कुरा अन्य कुराहरूको आधारमा पनि तपाईँले व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामी ओभरअल स्ट्राटेजीलाई त्यसरी लिन्छौँ कि हामी 3180बाट अथवा 3200 हाराहारीमा हामी चाहिँ प्रफिट बुक गर्छौँ। त्यसको लागि मैले भनिसकेको छु, नेक्स्ट विकको पहिलो दिन अथवा दोस्रो दिनमा केही बाइङ अपर्च्युनिटी आउन सक्ने कारणले गर्दाखेरि केही रकम अलरेडी छ मार्केटबाट बेच्नु पर्दैन भने it's okay, no problem, बेच्नु पर्दैन, तपाईँ नबेच्नुहोस्। तर छैन भने केही प्रफिट चाहिँ केही कम्पनीमा गर्नुहोस् भन्दै अबको हप्तालाई आजको दिनले नै एकदमै सकारात्मक रूपमा बजार माथि जाने कुरा इन्डिकेट गरेको छ। भोलि हप्ताको अन्तिम दिन सम्भवतः हुनसक्छ, रेड क्यान्डलले बन्न सक्छ, नो प्रब्लम। तर आजको सिनारियोले अबको हप्ता सकारात्मक हुने चाहिँ सङ्केत गरेको छ। आश गरौँ भोलि पनि टर्नओभर 15 माथि नै हुनेछ र 15 माथि नै भोलि भएन भने पनि हामी मौद्रिक नीतिलाई राम्रोसँग विश्लेषण गरिसकेपछि मात्रै हामी बाई र सेलको डिसिजन दिन्छौँ भन्दै भोलिको दिनमा एग्रेसिभ कारोबार नगर्न र एग्रेसिभ न त एग्रेसिभ बाई न त एग्रेसिभ सेल हो। आफ्नो प्रफिट छ भने, आफ्नो टार्गेट हिट गरेको छ भने ठिक छ, it's okay, बेच्नुहोस्। तर कुनै पनि मौद्रिक नीतिपछि बजार यसरी झर्दैछ भन्ने हिसाबबाट म अब बजारबाट केही समय एक्जिट हुन्छु भन्ने खालको डिसिजन चाहिँ तपाईँहरूको लागि यति बेला घातक हुनसक्छ। किनभने मौद्रिक नीति म्यानिपुलेट गरेर नराम्रो बनाइएला, तर सम्भवतः मैले अगाडि भने किन राम्रो आउँदैछ, मैले अगाडिका भनेका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ र अन्य व्यक्तिहरूका विश्लेषणहरू पनि तपाईँले हेर्नुहोस्, मेरो मात्रै हेर्नुहोस् भनेको छैन। तर विगतका हिस्ट्रीहरू र अहिलेको प्रेजेन्ट सिनारियो हेर्दाखेरि मौद्रिक नीति पोजिटिभ आउँछ, केही मिश्रित आउँछ, तर त्यसले अन्ततोगत्वा बजारलाई सबै सेक्टरलाई राम्रो नै बनाउँछ। कतिले भन्न सक्छन् अबको मुभमेन्ट कता हुनसक्छ, हाइड्रोले अझै लिड गर्न सक्छ, कुलमान घिसिङ आउने प्रोभाबिलिटी अझै छ, त्यसो हो भने अझै यसमा पोजिटिभ मोटिभेसन बढ्न सक्छ हाइड्रो सेक्टरमा। It's okay, no problem. तपाईँ स्टिल यसमा ट्रेडिङ गर्न रमाइरहनु भएको छ भने तपाईँको स्ट्राटेजी गर्न सक्नुहुन्छ, तर ओभर भ्यालुड हो कि होइन भन्ने कुरा बुझ्ने जिम्मा तपाईँलाई नै हो, किन तपाईँको पोर्टफोलियोको म्यानेजर तपाईँ आफै नै हो। तर म भन्छु त्यसमा पनि हाइड्रोमा पनि क्यापासिटीको अनुसार लगानी गर्नुहोस्, सकेसम्म पोजिटिभ इपिएस भएकोमा लगानी गर्नुहोस्, राम्रो सुशासन भएकोमा लगानी गर्नुहोस् र बाँकी अन्य कुरा गर्नुहुन्छ भने डिभिडेन्ड क्यापासिटीको अनुसार लगानी गर्नुहोस्। तपाईँ कहिले पनि मार्केटबाट फर्केर मार्केटलाई धिक्कार गर्नुपर्ने कुनै पनि दिन आउने छैन। तसर्थ पोर्टफोलियो म्यानेज गर्दाखेरि सकेसम्म सबै सेक्टरको गर्नुहोस्, तर एग्रेसिभ रूपमा लगानी गर्नुहुन्छ भने कुन सेक्टरमा बढी ट्रेडरहरू हाबी छन् र कुन स्टकमा व्यक्तिहरू बढी झुमिरहेका छन् त्यसलाई पनि अलिकति ध्यान दिँदै र लोएस्टलाई पनि एउटा प्रायोरिटी दिँदै, लोएस्ट भ्यालु भएका कम्पनीलाई पनि प्रायोरिटी दिँदै र टर्नओभरको आधारमा पनि प्रायोरिटी दिँदै र डिभिडेन्ड क्यापासिटी फर्स्ट हो भन्ने सोच बनाउँदै ट्रेडिङ स्ट्राटेजी अथवा इन्भेस्टिङ स्ट्राटेजी बनाउन अनुरोध गर्दै मैले आजको नेप्से अपडेट यहीँ अन्त्य गर्छु। जय नेप्से, सबैले कमाउनुहोस्, सबैको पोर्टफोलियो हरियो होस्।